जय मसीह सम्पूर्ण मण्डली परिवार लगायत सम्पूर्ण प्रभुजनहरूमा अनि विशेष गरी हाम्रो यो भिडियो हेरेर साथ दिनुहुने सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। र यो समयमा म हजुरको बिचमा आत्मिक परिपक्वताको विषयमा तपाईँहरूसँग म केही वचनहरूबाट हामी सिक्नेछौँ। जुन कुरो यहाँ लेखेको छ त्यो हजुरको बिचमा म पढेर राख्नेछु। अनि आत्मिक परिपक्वता अनि यसमा के के रहेछ भन्ने कुरो म हेर्नेछु। अनि यो क्रिस्चियन जीवनमा हामीलाई नभई नहुने कुराहरू है। जवान मानिसको आत्मिक परिपक्वताले नै जवान सेवकाईको सफलताको बारेमा बताउँछ। हाम्रो सेवकाईको उद्देश्य आत्मिक परिपक्वतालाई सघाउनु, यसको कारण यस प्रकारको उच्च लक्ष्य प्राप्ति निर्धारण गर्नका लागि हामीसँग मूल्याङ्कन गर्ने मापदण्ड हुनुपर्छ। कुनै आत्मिक रूपमा परिपक्व व्यक्तिलाई भेट्दा के हामीले उसलाई चिन्न सक्छौँ? बहसका लागि आत्मिक परिपक्वतालाई वर्णन गर्ने कम्तीमा 5 कुराहरू छन्। कसरी हामीले आत्मिक कुरालाई पत्ता लगाउने होइन? अनि मण्डलीमा भएको व्यक्तिहरूलाई उहाँ चाहिँ एकदम आत्मिक परिपक्वता हुनुहुन्छ अनि उहाँहरू चाहिँ यस्तो व्यक्ति हुनुहुन्छ भनेर ख्रीष्टमा कतिको गहिरिएको छ त भनेर हामीले कसरी पत्ता लगाउने भन्ने कुरो चाहिँ 5 विशेषता कुराहरू छन् है। अनि यो 5वटा कुराहरू चाहिँ तपाईँले हाम्रो हरेक मण्डलीमा हामीले पत्ता लगायौँ भने नि हामीलाई साँच्चै नै धेरै कुरामा चाहिँ नि एकदम राम्रो भएर जान्छ भन्ने कुरो है। मण्डली एकदम परिपक्वता पनि जाँदछ। आत्मिक परिपक्वता 5 विशेषताहरू। नम्बर 1 मा परिवर्तित हुनुपर्छ, नम्बर 2 मा परमेश्वरको इच्छाप्रति समर्पित, र नम्बर 3 मा मण्डलीको हिस्सा र हराएकाहरूप्रति दया र वचनको तृष्णा भनेको छ यहाँ है। 5वटा चिज है, हराएकाहरूप्रतिको दया देखाउने हुन्छ, अर्कोतिर वचनको तृष्णा गर्ने हुन्छ। मण्डलीभित्र भएको हरेक विश्वासीहरूलाई हामीले यसो हेर्दाखेरि आत्मिक परिपक्वता छ कि छैन भनेर बुझ्न लागि यो 5वटा चिज हामीले मण्डलीमा देख्न सक्छौँ। मण्डली भन्ने बित्तिकै मानिस हो होइन, उहाँहरूलाई देखेपछि चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। उहाँहरूभित्र हामीले देख्दै गर्दा यो चिजहरू चाहिँ उहाँहरूमा हामीले देख्नुपर्छ भन्ने कुरो है। यहाँ चाहिँ तपाईँको परिवर्तितमा चाहिँ एफएसी 1:13 र 2:1-6 र 8 र 9 पद, लुका 13:3 छ। तपाईँले यो पढ्न सक्नुहुनेछ। र आत्मिक परिपक्वताको सुरुवात नयाँ जन्मको अनुभव हो। र तपाईँका जवान मानिसहरूले उद्धार पाए भनी कसरी थाहा पाउने? हेर्नुहोस् है, यो प्रश्न छ तपाईँहरूलाई। 2, कुनै जवान मानिसले ख्रीष्टमा नयाँ जन्मको अनुभव गरेको छ भनी प्रमाण दिन सक्छ? तपाईँलाई सोध्दैछ है। यो चाहिँ हामीले हाम्रो मण्डलीको विश्वासीहरूलाई हेरे पछाडि हामीले पत्ता लगाउनुपर्छ हाम्रो मण्डली भएको जवानहरूले के होइन मुक्ति उद्धार पायो भन्ने कुरोदेखि लिएर गएर विभिन्न कुराहरू छ। अनि यो चाहिँ हामीले प्रष्ट रूपमा मण्डलीमा हामीले पत्ता लगाउनु पर्ने कुराहरू, एक एकको जीवनमा जाँच गर्नुपर्ने कुराहरू, यो कुराहरू हामीले त्यहाँ देख्न पाउनुपर्छ है। अनि कुनै मानिसको हेर्नुहोस् है, कुनै मानिसले उद्धार पाएको छ कि छैन भनी निम्न कुराहरूबाट मापन गर्न सकिन्छ। हेर्नुहोस् है, उसका उद्धारको अनुभव समावेश भएको लिखित गवाईहरू पनि हामीले थाहा पाउन सक्नुपर्छ है। हाम्रो मण्डलीमा भएको व्यक्तिहरू प्रत्येक हेर्नुहोस् है, हरेक व्यक्तिहरू चाहिँ कस्तो खालको छन् भनेर हामी मण्डली परिवारलाई थाहा हुनै पर्दछ। र यो भयो भने मण्डली एकदम आत्मिक परिपक्वतामा पनि जान सक्दछ है। 2, मृत्युपछि तपाईँ स्वर्ग जानुहुन्छ भन्ने कुरामा तपाईँ निश्चित हुनुहुन्छ भनेर यो हाम्रो मण्डलीको जवान भाइ बहिनीहरूलाई हामीले सोध्नुपर्ने कुराहरू भने तपाईँ कसरी जान्नुहुन्छ मलाई भन्नुहोस् भन्ने प्रश्न प्रतिको उसको के त मौखिक प्रतिक्रिया त्यो पनि तपाईँले लिनुपर्ने हुन्छ। हाम्रो मण्डलीमा जवान भाइ बहिनीहरू धेरै हुनसक्छ होइन, र तपाईँ हामीले सेवकाई दिँदैछौँ, सेवा गर्दैछौँ भने हाम्रो मण्डलीमा भएको जवान भाइ बहिनीहरूले के गर्दै हुनुहुन्छ भन्ने चाहिँ तपाईँ हामीलाई स्पष्टसँग थाहा हुनुपर्दछ। र अर्को तपाईँको जवान समूहमा होइन प्रत्येक वर्ष सर्वेक्षण गर्नुहोस्, उनीहरूलाई आफ्नो व्यक्तिगत गवाही लेख्न भन्नुहोस्। हजुरहरूको मण्डलीमा भएको जवान भाइ बहिनीहरूलाई आफ्नो जीवनको गवाहीहरू लेख्नुहोस् भनेर तपाईँहरूले भन्नुपर्छ। अनि उहाँहरू कति गहिरो छ त होइन, ख्रीष्टमा कतिको सम्बन्ध गाँस्नु भएको छ त, ख्रीष्टमा कतिको चाहिँ उहाँहरू जो पक्का हुनुहुन्छ त, उहाँहरूले चाहिँ कतिको मानिसहरूलाई सुसमाचार सुन्नुभएको छ त, इत्यादि कुरो तपाईँ हामीले चाहिँ पत्ता लगाउन सकिन्छ है। यो चाहिँ धेरै कुरोमा हामीले चाहिँ जाँच गर्न सक्छौँ भन्ने कुरो चाहिँ यसबाट हामी सिक्न सक्छौँ। अरू कुरो मण्डलीको हिस्सा है। अब तपाईँ उहाँहरू कस्तो किसिमको हुनुहुन्छ भन्ने कुरो पनि तपाईँले पत्ता लगाउनु पर्छ। 2 नम्बरमा चाहिँ मण्डलीको हिस्सा भनेपछि परिपक्व, हेर्नुहोस् है, परिपक्व बन्नको लागि मण्डलीको हिस्सा हुनु आवश्यक छ। मण्डलीको हिस्सा हुनका विशेषताहरूमा निम्न कुरोहरू पर्दछन्। हेर्नुहोस् है, जवान भाइ बहिनीहरूले के के गर्नुभएको छ भन्दा चाहिँ बप्तिस्माद्वारा परिचय भएको हुनुपर्दछ, उहाँहरूको बप्तिस्मा भएको हुनुपर्छ। मण्डलीमा उपस्थित हुने कुरामा इमान्दारिता हुनुपर्दछ, ठिक समयमा आएको हुनुपर्दछ। र सेवामा आत्मिक वरदानहरूको प्रयोग भएको हुनुपर्दछ, हामीले देख्नुपर्दछ। र व्यक्तिगत भण्डारेपन पनि उहाँहरूमा देख्नुपर्दछ। आफैले आर्थिकहरू कसरी जुटाउनुहुन्छ होइन, आर्थिकहरू कसरी सदुपयोग गर्नुहुन्छ, पाएको दशांशहरू कसरी चाहिँ हाल्नुहुन्छ होइन, यो आत्मिक भण्डारेपन पनि हामीले व्यक्तिगत भण्डारेपन पनि उहाँहरूमा हामीले देख्नु पर्दछ। मण्डली प्रशासनप्रतिको अनि समर्पणता, हेर्नुहोस् है, मण्डलीभित्र भएको विभिन्न कानुनहरू जे जे सेक्सनहरू छ त्यो हरेक सेक्सनमा हरेक कार्यमा हेर्नुहोस् है समर्पणता उहाँ कतिको लागि पर्नुभएको छ, त्योद्वारा पनि तपाईँले आफ्नो जवान भाइ बहिनीहरूलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ, डोर्याउन सक्नुहुन्छ, बलियो बनाउन सक्नुहुन्छ है। त्यसै गरेर तेस्रो नम्बरमा वचनको तृष्णा भन्छ है। वचनको पनि तृष्णा हुनुपर्दछ। जस्तो पहिलो पत्रुस 2:2 अनुसारले होइन, शुद्ध आत्मिक दुधको तृष्णा गर्ने भने जस्तै वचनप्रति कतिको तृष्णा हुनुहुन्छ त, वचनलाई कतिको सिक्न मन गर्नुहुन्छ त, वचन कतिको सिकाउन मन गर्नुहुन्छ त, हो त्यो कुरालाई तपाईँ हामीले एकदम ध्यान दिनुपर्दछ है। आत्मिक रूपमा परिपक्वता मानिसहरू परमेश्वरको वचन पढ्छन् र पालना गर्छन्। हेर्नुहोस् है, आत्मिक परिपक्वता भएको जवान भाइ बहिनीहरू अथवा सबैजनाले के गर्छन् भन्दा चाहिँ वचन अध्ययन गर्नुहुन्छ र त्यसलाई पालना गर्नुहुन्छ भन्ने कुरो प्रष्ट छ। उनीहरूलाई प्राय वचनलाई मनन गर्दै गरेको होइन, छलफल र अध्ययन गर्दै गरेको र आफ्नो व्यक्तिगत अनुभवहरूलाई होइन नोट गर्दै गरेको भेट्न सकिन्छ। हेर्नुहोस् है, आफूले पढेको कुराहरूलाई होइन त्यसलाई नोट गर्ने, वचन सुन्दै गर्दाखेरि मण्डलीभित्र पनि चर्चभित्र पनि प्रचारकको नाम, वचनको विषय अनि होइन त्यो दिनको सेवा सञ्चालक, त्यो सबैको नाम लेखेर अनि वचन प्रचार गर्नुभएको कुरोमा पनि तपाईँको वचनको व्याख्या शुद्ध पनि लेख्न भ्याउँदछ। हेर्नुहोस् है, हो कस कसले गर्छ, कस कसले गर्नुहुन्न, गर्नेलाई धन्यवाद, नगर्नेहरूलाई पनि गर्न सिकाउने चाहिँ तपाईँ हाम्रो जिम्मेवारी हो। यसरी हामीले चाहिँ उहाँहरूलाई पनि जाँच्न सकिन्छ, उहाँहरूलाई राम्रो प्रकारले अगाडि बढाउन हामीले सक्दछौँ। उहाँहरूले नोट बनाउनु भएको वचनप्रति कतिको व्यस्त हुनुहुन्छ त्यो सबै कुरा हामीले हेर्न सक्छौँ है। धर्मशास्त्रको प्रचारलाई ग्रहण गर्नु र बाइबल अध्ययनका मौकाहरू, हेर्नुहोस् है, मौकाहरूमा उपस्थित हुनुहुनेले अनुग्रहमा, हेर्नुहोस्, अनुग्रहमा व्यक्तिगत वृद्धिलाई प्रमाणित गर्दछ। हेर्नुहोस्, वचनको तृष्णालाई निम्न कुराहरूले नाप्न सकिन्छ। यसको शिक्षाका बारेमा उत्सुकता भएर ध्यान दिएको र यसको अधिकारको पहिचान गर्ने हुनुपर्दछ है। वचनलाई एकदम ध्यान दिएर त्यसभित्र गहिरो कुराहरूमा पनि ध्यान दिएको हुनुपर्दछ भन्ने कुरो पनि यहाँ दिएको छ। त्यसैले अभ्यास, पढ्नु, अध्ययन गर्नु, कण्ठस्थ गर्नु, मनन गर्नु र लेख्नु हो। हेर्नुहोस् त, वचनको तृष्णा भएको व्यक्तिहरूले कुनै पनि ठाउँमा जाँदाखेरि जसले नै परि आइलाग्न सक्छ। हामी कतै पुगेछ भने अचानक त्यहाँ वचनको भागहरू आएको हुनसक्छ होइन, जे भाग दिए पनि तुरुन्तै गर्न सक्ने भएर हिँडाउन सक्छौँ तपाईँ हाम्रो जवान भाइ बहिनीहरूलाई, जसले जिम्मा पाएको छौँ हामीले मण्डलीमा होइन, यो कुरोमा हामीले चाहिँ यसरी चाहिँ उहाँहरूलाई अगाडि बढाउन सक्छौँ। जसले यो सबै गर्छ अनि उहाँ चाहिँ अनुशासनमा बस्नुहुन्छ, अनुशासनमा बसेर अरूलाई पनि अनुशासनमा बस्न सिकाउनुहुन्छ। त्यसरी उनीहरू अर्को कुरो हराएकाहरूका लागि दया भनेपछि मत्ती 9:36-37 तपाईँले यो पढेर चाहिँ नि अध्ययन गर्न सक्नुहुनेछ है। यो चाहिँ विशेष वचनहरू हो र तपाईँ हामीले नपढी नगरी पनि नहुने र पालन नै गर्नुपर्ने कुरोहरू हो। अब हराएकाहरूप्रति उहाँहरू कतिको चाहिने तयारी हुनुहुन्छ त, कतिको दया गर्छन् त भन्ने कुरो तपाईँ हामीले चेक गर्न सक्छौँ है। अरूहरूको अनन्त हेर्नुहोस् है गन्तव्यका लागि आत्मिक रूपमा वास्ता गर्नु एक परिपक्व इसाईका लागि सामान्य हो। यो कुरा निम्न कुराहरूबाट मापन गर्न सकिन्छ। हेर्नुहोस् है, उसको प्रार्थनाको जीवन र विशेष गरी उद्धार पाएका नपाएकाहरूका लागि प्रार्थना। तपाईँको भाइ बहिनीहरूले हेर्नुहोस् है, जवान भाइ बहिनीहरूले उद्धार नपाएकाहरूको निम्ति प्रार्थना गर्नुहुन्छ गर्नुहुन्न, त्यो तपाईँले सिकाउनु पर्ने कुरा, हामीले सिकाउनु पर्ने कुराहरू है। गर्ने अनुशासन हराएका साथीहरूका लागि प्रार्थना गर्ने हुनुपर्दछ। अरू व्यक्तिले सुसमाचार सुनोस् भन्नका लागि उसको तालिकालाई हेर्नुहोस् है समायोजन गर्नु, हराएका साथीहरूलाई मण्डली सुसमाचारीय कार्यक्रमहरूमा ल्याउने। जो आत्मिक परिपक्वतामा भएका युथ अथवा जवान भाइ बहिनीहरूले आफ्नो साथीभाइ हराएकाहरू, मुक्ति नपाएकाहरू, छुटकारा नपाएकाहरूलाई कसरी चाहिँ व्यवहार गर्छन् त होइन, उहाँहरूप्रति कसरी चाहिँ व्यवहार गर्छन् त भन्ने कुरो चाहिँ यहाँ हामीले चाहिँ थाहा पाउन सक्छौँ है। उहाँहरूको लागि प्रार्थना गर्ने, भएको कार्यक्रम उहाँहरूलाई डोर्याउने चाहिने र ल्याउने, हरेक कार्यक्रममा ल्याउने गर्दछन्। हेर्नुहोस् है, त्यहाँबाट नै हामीले थाहा पाउन सक्छौँ। अरू कुरो, अरूहरूलाई सुनियोजित रूपमा सुसमाचार सुनाउनु, हराएका साथीहरूलाई सुसमाचार बाँड्नु। यो कसले गर्न सक्छ भने चाहिँ आत्मिक परिपक्वतामा हुर्किएका जवान भाइ बहिनीहरूले गर्न सक्ने कुराहरू यो है। यो नोट हजुरहरूले बनाउन सक्नुहुनेछ। र परमेश्वरको इच्छाप्रति समर्पित हुन्छ। अर्को कुरो चाहिँ एफिसी 4:1-4, रोमी 12:1 र 2 अनुसारले हेर्नुहोस् है, परमेश्वरको इच्छाप्रति चाहिँ समर्पित हुन्छन्। अब किशोर किशोरीहरू समर्पणताको स्थानमा आउँछन्। उनीहरूको उत्साह साथ घोषणा गर्न सक्छन् कि ख्रीष्ट नै प्रभु हुनुहुन्छ र प्रभुले जहिले भन्नुहुन्छ र जहाँ भन्नुहुन्छ उहाँले मलाई भन्नुभएको कुरा म गर्नेछु। प्रभुमा समर्पित भएका व्यक्तिहरू हेर्नुहोस् है, परमेश्वरको इच्छाप्रति समर्पित भएका व्यक्तिहरू चाहिँ प्रभुले जहाँ भन्नुहुन्छ, जहिले भन्नुहुन्छ, जता भन्नुहुन्छ त्यहीँ जे पनि गर्न तयार हुन्छन्। कहिले झर्को मान्दैनन् है।
जवान भाइ बहिनीहरूलाई। त्यस कारणले गर्दा चाहिँ हामीले उहाँलाई हुर्काउनु चाहिँ एकदम आवश्यकता छ है। त्यो चाहिँ उहाँहरूलाई राम्रोसँग बुझाउनु पर्ने कर्तव्य चाहिँ तपाईँ र हाम्रो हो। त्यसै गरेर ख्रीष्टको प्रभुत्व हाम्रो मुक्तिदाताको आशाको कुनै सीमा हुँदैन। यस कारणको समर्पणता अब साधारण घर धन्दा र अभिभावकका आग्रहहरू सम्बन्धी दैनिक व्यवहारमा देख्न सकिन्छ। यी कुरा जीवनका निर्णयहरू र पारस्परिक सम्बन्धहरूमा प्रस्तुत हुन्छन्। जवान भाइ बहिनीहरू जहाँ पनि उहाँहरू होइन आफ्नो घरको जति पनि भएको कामहरू लगायत मण्डलीमा भएको कामहरूमा पनि सबै कुरोमा हेर्नुहोस् है, सबै कुरोमा उहाँहरू चाहिँ सहभागी हुन्छन्, सघाउँछन्, सिकाउँछन्, सिक्छन्। अरूप्रति चाहिँ के त आफू ख्रीष्टमा कस्तो समर्पित भएको छौँ, परमेश्वरप्रति कतिको समर्पित भएको छ, त्यो कुरो चाहिँ अरूहरूलाई पनि गर्न सिकाउनुहुन्छ है उहाँले। र समर्पित जवान मानिसहरूले होइन प्रभुले चाहनु भएको खण्डमा सामाजिक सम्बन्धहरू र छुट्याउन, हेर्नुहोस् है, टुक्र्याउन पनि इच्छुक हुन्छन्। टुम्क्याउन है, टुम्क्याउन पनि इच्छुक हुन्छन्। एक परिपक्व इसाईका लागि प्रभुको खुसीभन्दा बढी महत्त्वपूर्ण अरू केही हुँदैन रे। हेर्नुहोस् है, प्रभुलाई धन्यवाद भएको होस्। एउटा परिपक्व भएको व्यक्तिलाई, एउटा परिपक्व ख्रीष्टमा परिपक्वता भएको जवान भाइ बहिनी अथवा सबैजनालाई उहाँको ख्रीष्टको वचन हेर्नुहोस् है, उहाँभन्दा खुसी अरूमा हुँदैन अरे क्या। हाम्रो जीवन अर्थ जेसुकै आओस् होइन, एक परिपक्व इसाईका लागि प्रभुको खुसीभन्दा बढी महत्त्वपूर्ण अरू केही पनि हुँदैन। ख्रीष्टमा रहनु नै त्यो चाहिँ महत्त्व, ख्रीष्टको आज्ञा मान्नु त्यो चाहिँ महत्त्व हो, ख्रीष्टको वचन सुनाउनु त्यो चाहिँ महत्त्व हो। हालेलुया। यसकारण त हामी चाहिँ एकदम विचार पुर्याउनु पर्दछ है। अनि यी हेर्नुहोस्, अब यी पाँचवटा कुरोहरू हामीले हेरेका छौँ है। आज पाँचवटा विशेष विशेष पाँचवटा कुरो हेरेका छौँ। अनि यी विशेषताहरूलाई उत्पादन गर्ने षड्यन्त्र अर्थपूर्ण योजना नभएर यी विशेषताहरूको कुनै व्यवहारिक मूल्य हुँदैन। भनेपछि चाहिँ तब यी पाँच विशेषताहरूलाई है उत्पादन गर्ने षड्यन्त्र अर्थपूर्ण योजना नभएर ती विशेषताहरूको कुनै व्यवहारिक मूल्य हुँदैन। भनेपछि चाहिँ हामीले यो पाँचवटा कुरालाई चाहिँ ध्यानमा राख्नु पर्यो। पाँचवटा विशेषता कुराहरूलाई चाहिँ हामीले एकदम स्पेसलसँग चाहिँ हामीले बुझ्नु पर्यो भन्ने कुरो है। पाँचवटा विशेषता कुरोहरू के के तपाईँले अघि हेरिसक्नुभयो होइन। नम्बर 1मा परिवर्तित, नम्बर 2मा मण्डलीको हिस्सा, नम्बर 3मा वचनप्रति तृष्णा, नम्बर 4मा हराएकाहरूप्रति दया र नम्बर 5मा चाहिँ परमेश्वरको इच्छाप्रति समर्पित भएको चाहिँ हुनुपर्छ। यो चाहिँ यदि हाम्रो जवान भाइ बहिनी लगायत सम्पूर्ण विशेष जनहरूमा यो चिजहरू लागू भयो भने नि हामी पक्कै पनि ख्रीष्टको असल चेला बन्न सक्छौँ है त। हस्, हामी अर्को भिडियोमा भेट्नेछौँ। सम्पूर्ण मण्डली परिवारलाई फेरि पनि जय मसीह, जय मसीह।